नमस्कार दर्शकबिन, स्वागत छ। आज हामी कस्तुरी कलेज इटहरी सुनसरीमा आएका छौँ। यहाँ चाहिँ हामी सर्प सम्बन्धी जनचेतनामुलक कार्यक्रम गर्नका लागि उपस्थित भएका हौँ र हाम्रो जीवनमा सर्प कतिको आवश्यक छ र सर्प किन मार्नुहुन्न भन्ने बारेमा हामी विशेष कुरा गर्नेछौँ र हामी तपाईहरूलाई प्रत्यक्ष सर्प पनि देखाउनेछौँ।
ओके ल भयो। हामी आज यहाँ भेला भएको कुनै जादु वा रमित वा चाहिँ केही गर्नलाई होइन। यहाँ जो साथीहरू देखिरहनु भएको छ उहाँहरू स्नेक ट्र्याकर, स्नेक साप है, अर्थात् हामी प्राय अधिकांश त सापदेखि डराउँछौँ। अब सुन न, यो नेताले भाषण गर्दा हरेक पटक ताली पिटे जस्तो नगर न है। अब म नेता पनि होइन, भाषण गरे पनि होइन, कुरा बुझ छोटो। तिमीले जति समय लगाउँछौ उहाँहरू फर्किनुपर्छ, उहाँहरू काँक्राभिट्टाबाट आउनुभएको छ। तिमीहरूकै लागि मात्र यो जनचेतनाको लागि कि काम लाग्ने केही कुराहरू तिमीहरूले सिक भनेर हो। म छोटो बताउँ अनि त्यसपछि म उहाँहरूलाई माइक्रोफोन दिन्छु। प्रसङ्ग के हो भने साप यो जीवनमा, मानव जीवनमा हामी जस्तै एउटा अभिन्न अङ्ग हो, प्राणी हो। संसारका विभिन्न प्राणीमध्ये साप पनि हो। तर हामी साप भन्ने बित्तिकै डराउँछौँ प्रायः। किन त भन्दा केही विषालु सापहरू छन् जसको टोकाइबाट मान्छेको मृत्यु भएको सुनेका छौँ। अझ संसारमा सबैभन्दा विषालु साप सायद दक्षिण अफ्रिका वा चाहिँ उहाँ पाइन्छ, अस्ट्रेलियामा ऱ्याटल स्नेक भन्छ। त्यसले टोकेको एक मिनटभित्र मान्छे मर्छ, एक मिनटमा। सायद त्यो पनि उहाँहरूले अहिले देखाउँछ। तिमीहरूले युट्युब हेरेर हेर्न सक्छौ वा चाहिँ नेसनल जियोग्राफीमा पनि दिन्छ है। त्यसैले हामी सापदेखि डराउँछौँ। सापको टोकाइबाट पनि हामी कतिपय विषालु नभए पनि हामी निधन भएको घटना पनि हामी सुन्छौँ। वास्तविकता के हो त? सापलाई देखेर डराउनु पर्ने हो, साप मार्नु पर्ने हो, के हो त? यी कुराहरूको बारेमा हामी बुझौँ। र उहाँहरूले चाहिँ साप रेस्क्यु गर्ने काम गर्नुहुन्छ। जस्तो कसैको घरमा साप पस्यो, हामी के गर्छौँ? सकेसम्म मार्छौँ होइन, देख्ने ठाउँमा चाहिँ मार्छौँ, देख्ने ठाउँमा छैन भने गुहार्छौँ। अनि हामीले के के जानेको, तातो पानी खनाइदिने हो कि आगो धुवाँ बालिदिने हो कि के गरेर हामीले जानेको बाहेक गर्छौँ। र हामीले गर्ने अन्तिम भनेको मार्ने हो। तर सत्य के हो भने सापले बिना कारण मान्छेलाई टोक्दैन। जसरी हामी बाटोमा हिँडिरहेको छौँ, कोही मान्छेले हामीलाई आक्रमण गर्न आयो भने हामी पनि आक्रमण गर्छौँ नि, होइन भने कोही मान्छे देख्दैमा हामी झम्टिँदैनौँ नि। सापले नि मान्छे देख्ने बित्तिकै टोक्दैन। तर सापले टोकेको हामी कति बेला सुन्छौँ भने राति हामी हिँडिरहेको छौँ, देख्दैनौँ, खुट्टा टेक्छौँ, सापको पुच्छरमा जिउमा पर्ला, उसले त्यतिखेर इमिडिएट ठुङ्छ। तर बाटोमा हिँड्दै गर्दा साप हिँडिरहेको छ, तिमीहरू देखेर त्यसले आएर लखेटेर टोक्दैन। सापले खेद्दा खेद्दा टोकेको कहिले कहीँ सुनेको छ? हिन्दी फिल्ममा चाहिँ हुन्छ फेरि।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो यस कस्तुरी कलेजका प्रिन्सिपल कमलेश सरलाई। उहाँ मार्फत आज हामीले तपाईँहरूमा आज यसरी कार्यक्रम गर्न पाइरहेका छौँ। र मेरो नाम रमेश बहादुर भण्डारी हो। म विगत 4 वर्षदेखि यसरी सर्प उद्धार गरिरहेको छु। अहिलेसम्म म लगायत मेरो टिमले लगभग 1400-1500 भन्दा बढी सर्पहरू हामीले उद्धार गरिसकेका छौँ। र अहिले हाम्रो पूर्वमा 6 जनाको टिम छ। अहिले हामी उपस्थित 5 जना रहेका छौँ र तपाईँहरूलाई हामी प्रत्यक्ष डेमो देखाउँछौँ र केही भिडियोहरू हामीले युट्युबमा अपलोड गरेका छौँ र त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। कृपया हल्ला नगरिकन सबै कुराहरू ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र जति पनि आज यस कलेजमा उपस्थित हुनुहुन्छ यहाँका प्रधानाध्यापकदेखि लिएर शिक्षक सरहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो सरहरू हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु।
ल सबैलाई नमस्कार। मेरो घर अर्जुनधारा नगरपालिका 5 हो। त्यो झापामा पर्छ, जहाँ चाहिँ अर्जुनले बाण हालेर गाईबस्तु तिर्खाएको बेलामा चाहिँ अर्जुनले बाण हालेर त्यहाँ पानी निकालेको छ। त्यसलाई पूर्वको पशुपति पनि भन्छ। त्यो वार्ड नम्बर 5 मेरो हो, झापा।
अर्जुन धारा।
नमस्ते, म पनि अर्जुनधारा 11 भेत्तमा।
म खिच्छु।
हेलो चेक। र म चाहिँ गणेश कुमार श्रेष्ठ, स्नेक रेस्क्युअर, र हाम्रो टिम सबैजना यहाँ उपस्थित भइसकेका छौँ। र आज विशेष गरी तपाईँहरूलाई चाहिँ सर्पको बारेमा धेरै कुराहरू हामी भन्न गइरहेको छौँ। प्लिज तपाईँहरू हल्ला नगरिकन सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र सर्प चाहिँ हाम्रो मानवीय जीवनमा एकदमै चाहिने चिज हो। सर्प छैन भने वातावरण छैन, वातावरण छैन भने हामी मानिस बाँच्न सकिँदैन।
खिच त। मेरो नाम चाहिँ देव राई हो। म पनि स्नेक सेवा करिब 4 वर्षदेखि हामी एउटै टिममा काम गरिरहेको छौँ।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मजाले हामीलाई सम्मान गर्नुभएकोमा। र साथै धेरै यो 4 वर्षको ड्युरेसनमा धेरै दुःख कष्ट कठिनाइहरू भोगेर हामी यहाँसम्म आइपुगेका छौँ होइन। केही किस्साहरू छन्, त्यो हामी केही समयमा तपाईँहरूलाई सुनाउँछौँ। र ढिला नगरिकन उहाँ सरहरूलाई म डेमो देखाइदिनु हुन, सर्पको बारेमा केही सूचना दिनु हुन म अनुरोध गर्न चाहेँ।
ओरिजिनल सर्प, ओरिजिनल सर्प छ भन न, सक्कली सर्प।
र हामीसँग चाहिँ रहेको छ गोमन सर्प भनिन्छ गाउँघरमा, सेतीमा।
नभाग्नु नभाग,
तपाईँहरू नडराउनु होला, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट हेरिदिनु होला भन्न चाहन्छु।
हेलो हेलो चेक। तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि सर्प तपाईँहरू कोही पनि नडराइदिनु होला प्लिज। त्यो कारणले गर्दाखेरि
बनाउँछ होला बुवाहरूले। कहिले यसरी नगर्ने बुढाहरू
भित्रै राख्नु, भित्रै भित्रै। यो कोब्रा
शान्त
दुइटै एकै किसिमको हो।
कृपया तपाईँहरू हल्ला नगरिकन बसिदिनु भयो भने उहाँहरूको कुराहरू पनि सुनिन्छ। त्यो कारणले गर्दाखेरि एकदमै शान्त भएर प्लिज सुनिदिनु होला।
कृपया हल्ला नगर्नुहोस् त। यो गोमन सर्प हो। यसले वर्षमा हामीहरूले लुगा लगाएको जस्तो, लुगा नयाँ लुगा फेरेको जस्तो यसले वर्षमा 4-5 पल्ट यसले काँचुली फेर्छ।
गयो।
यसले।
दुईटा सर्प छ। यो सर्पलाई अङ्ग्रेजीमा स्पेक्टिकल कोब्रा भनिन्छ र यसको मनुष्य कोब्रा चाहिँ यहाँ छैन, हामीसँग अहिले उपस्थित छैन। र नेपालीमा चाहिँ यसलाई सेतो गोमन, नाजा नाजा विभिन्न उपनामहरूले चिन्न सकिन्छ होइन। यो पूर्ण रूपमा
यसलाई चाहिँ इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा र नेपालीमा चाहिँ यसलाई गोमन सर्प भनिन्छ। एकदमै विषालु सर्प हो। यसले तपाईँहरूलाई टोक्ने बित्तिकै तपाईँहरू हस्पिटल जानुहोला। यदि तपाईँहरूले सर्पले टोक्ने बित्तिकै तपाईँहरू हस्पिटल जानुभयो भने तपाईँहरूको ज्यान बच्छ र धामी झाँक्रीतिर फस्नुभयो भने चाहिँ तपाईँहरूको ज्यान जान सक्छ। त्यसैले सर्पले टोक्ने बित्तिकै तपाईँहरू हस्पिटल जानुहोला। यसको एकमात्र उपचार रहेको छ एन्टिभेनम। तपाईँहरूले चाहिँ सर्पले टोक्ने बित्तिकै चाहिँ तपाईँहरू हस्पिटल जानु भएन भने आफ्नो ज्यान जान सक्छ।
यो सर्प पूर्ण रूपमा विषालु हुन्छ। यसले बाइट गरेको एक घन्टाभित्र उपचार केन्द्र जान सकेनौँ भने हामी मानवको ज्यान पनि जान सक्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू त एकदमै स्टुडेन्ट होइन, पढिरहेको हुनुहुन्छ, तपाईँहरूलाई धेरै कुराहरू थाहा छ होइन। त्यो कारणले गर्दा तपाईँहरूले यो पनि सूचना दिनुहोस्, गाउँघरमा गएर पनि सर्प टोके पछाडि धामी झाँक्री झारफुकमा नलागेर उपचार केन्द्र जानुहोस्। र यो 4 वर्षको ड्युरेसनमा हामीले काम गर्दै गर्दाखेरि कोहीसँग पनि निःशुल्क 1 रुपियाँ पैसा हामीले लिएको छैन होइन। एकदम दुःखको कुरा पनि छ यो। होइन, उहाँहरूले चाहिँ अलरेडी अर्को सर्प पनि मारिसक्नु भएको रहेछ कि, अनि सर्प चाहिँ मार्नु हुँदैन होइन। अनि मारिसक्नु भएको रहेछ, अनि हामी गएर उद्धार गऱ्यौँ। अनि उहाँहरूले चाहिँ एकदमै उहाँहरूको हेर्ने नजरिया नै फरक छ क्या, भन्नुहुन्छ अब हुन्छ नि सर्प लगेर बेच्छ होला यिनीहरूले होइन, के गर्छ होला, विष निकाल्छ, अब हुन्छ नि त मडी के अहिले त मडी सडी नि के भन्छ नि, यिनीहरूले मडी लान्छ, नाक मडी लान्छ यिनीहरूले भन्ने त्यो नजरले हामीलाई हेरिदिनुहुन्छ। तर त्यो चाहिँ होइन होइन। उहाँहरूले केसम्म भन्नुभयो भने यो सर्प पनि लानुहोस् न उता लगेर बेच्नुहोस् भन्नुभयो क्या। मरेको सर्प हुन्छ नि, उहाँहरूले मार्नु भएछ अगाडि नै। अनि अर्को जुन विषालु सर्प चाहिँ हुन्छ नि, त्यो सर्प चाहिँ हामीले खोजेर निकाल्यौँ। अनि त्यो जाने बेलामा चाहिँ त्यो मरेको सर्प पनि लानुहोस् न, यो पनि लगेर बेच्नुहोस् भन्नुभयो क्या हामीलाई। यस्ता दुःखको घटनाहरू धेरै छन् होइन। अस्ति अब 2 वर्ष त लकडाउनै भयो, तपाईँहरूलाई सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ होइन। लकडाउनको समयमा धेरै फोन आउँथ्यो कि, अब फोन गर्नुहुन्थ्यो होइन। अब लकडाउनको बेलामा त अब पास चाहिन्छ नि त जानको लागि। अनि हामी अब सम्बन्धित निकायमा जाँदा पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने सर्प समातेर के गर्नु के गर्छौ भन्नुहुन्थ्यो क्या। स्टिल अहिले नै भनिरहनु भएको छ होइन। अब यस्तै रुँदै फोन गर्नुहुन्छ क्या, सर्प समातिदिनु पऱ्यो, रेस्क्यु गरिदिनु पऱ्यो, नानीहरू रातभरि सुतेका छैनौँ हामी भन्नुहुन्छ होइन। अनि लकडाउन समयमा चाहिँ हामीले राति 12 बजी पनि हामीले गएर उद्धार गरेका छौँ क्या। अब दिउँसो त हिँड्न पाइँदैन थियो होइन, तपाईँ हामी सबैलाई मजाले एकदमै लट्टी मान्छेहरूले चाहिँ भन्छ यो लट्टिएको छ भन्छन् होइन, तर त्यो चाहिँ होइन। त्यो चाहिँ आफै बसेको त भएर ओथारा बसेको भन्छ नि, ओथारा बसेको कुखुरा भन्छ नि, त्यस्तो त्यसरी चिन्न पनि सकिन्छ होइन। एकदमै सफा मनको धनी, एकदमै मनकारी हुनुहुन्छ। र उहाँ सरकै कारणले गर्दाखेरि हामीले यस कस्तुरी एकाडेमीमा आएर आफ्नो कुराहरू, आफ्ना भनाइहरू, आफ्ना भोगाइहरू, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ। यस्तै घटनाहरू चाहिँ धेरै छन् होइन। धेरै अविषालु सर्पहरूले चाहिँ हामीलाई धेरै पटक हामीलाई डसिसकेको छ। विषालु सर्पले चाहिँ एकजना हाम्रो प्रेम विष्ट सर हुनुहुन्छ, कतिले चिन्नुहुन्छ होइन। उहाँलाई चाहिँ उहाँ 99% चाहिँ उहाँ एक्सपायर हुनु भइसकेको थियो कि, तर आत्मबल फिर्किनु भयो उहाँले। स्टिल उहाँकै कारण हामी पनि यो ठाउँमा छौँ क्या अहिले। उहाँको कारणले गर्दाखेरि हामी पनि यो ठाउँमा छौँ। उहाँले नै हामीलाई सिकाउनु भएको होइन। 99% चाहिँ उहाँ जस हस्पिटलले नै माया मारिसकेको मान्छे हो क्या उहाँ चाहिँ। त्यति धेरै इन्जर विषहरू त्यति धेरै लागिसकेको छ उहाँलाई।
हेर त, योभन्दा दुर्भाग्य के हुन्छ? अनि मैले उहाँहरूलाई के भने भने तपाईँहरूले न्यूनतम तोक्नुहोस्, किनभने मान्छेले पेसा हो, रिक्सा चढिसकेपछि रिक्साको भाडा हामी तिर्नुपर्छ नि त। हामीले जुत्ता सिलाउन गएपछि जुत्ता सिलाएको पैसा दिनु पर्यो नि त, उसले काम गरेको छ नि त, होइन र? मकै पोल्नेले 20 रुपियाँ भयो भने मकै पोलेर बेचेको छ, उसलाई पैसा दिनुपर्छ। भनेपछि उहाँले श्रम गर्नुभएको, श्रमको सम्मान गर्नुपर्छ। मैले त्यही भने उहाँहरूलाई तपाईँले एउटा न्यूनतम रेट राख्नुहोस् र हामी आउँदा ठिक छ, कमाउनु परेन, धेरै तेल खर्च हुन्छ, के हुन्छ, 1000 2000 3000 कति हो, ठिक छ, कोही गरिब छ, झुपडी घर छ, पैसा तिर्ने अवस्था छैन, त्यो कुरा तपाईँले उहाँहरूलाई न्यून नभए सामान्यतया मान्छेलाई भन्नुहोस् तपाईँले पेसा पो त अप्नाउनु पर्यो केही भनेर उहाँहरूलाई भनेपछि ठिकै छ, यो कुरा हामी राख्छौँ, तर तपाईँले जसरी सपोर्ट गर्नुभयो चाहिँ सजिलो हुन्छ भन्नुभएकोले। अनि मैले उहाँलाई के भने भने कलेजमा प्रोग्राम गर्न सकेपछि थाहा छ कि छैन, साँपले टोक्दा उपचार गर्ने ठाउँ जहाँ पनि आर्मी ब्यारेक छ त्यहाँ उपचार हुन्छ। जस्तो इटली आर्मी ब्यारेक त्यहाँ पनि हुन्छ, उहाँले अघि चाराले भन्नु चाराले आर्मी ब्यारेकमा हुन्छ, त्यो लाखभन्दा उता आर्मी ब्यारेक त्यहाँ हुन्छ, जहाँ जहाँ आर्मीहरू हुन्छ त्यहाँ सर्पदंश उपचार हुन्छ। कारण के भने आर्मीहरू वन जङ्गलमा पनि जानुपर्छ ट्रेनिङ लिनको लागि, त्यति बेला साँपले टोक्न सक्छ। सो आर्मीले चाहिँ कम्पलसरी उनीहरूको लागि सर्पदंशको उपचार गरेको हुन्छ र त्यो सेवा पब्लिकलाई पनि दिन्छ। त्योदेखि बाहेक ठुलो जस्तो धरानको बिपिकेएचएसमा, विराट हस्पिटलमा त्यहाँ पनि हुन्छ भने ठुल्ठुलो हस्पिटल जहाँ पनि साँपको उपचार हुन्छ। तर सर्पदंश इटलीको मान्छेलाई नजिकै सर्पदंशमा हुन्छ। र अहिले पनि हामीका बानी के छ भने कतिपय कुरा आउँदा घरमा धामी लगाउने चलन छ। झाडा पखाला लाग्यो, ज्वरो आयो, रुगामर्की लाग्यो, कोरोना लाग्यो, झाडा धामी लाउने चलन छ। कोरोनामा धामी लाग्यो मलाई थाहा छ है, थाल फुटाएर भाले भाकल गरेर त्यो ढाडमा काँसको थाल राखेर उयो गर्ने चलन छ। त्यो एक खालको अन्धविश्वास हो, त्यो त्यसले केही गर्दैन। त्यसैले साँपले टोकेको थाहा पाउने बित्तिकै तिमीहरूले लानु पर्यो जहाँ उपचार हुन्छ त्यहाँ। र अघि मैले भनेको थिएँ त्यो कुरा उहाँहरूले भनेर जानेको, आत्तिनु पर्दैन, जहाँ टोक्छ त्यहाँ हेर्नु, दुईटा मात्र डाम छ विषालु साँपको तुरुन्त डक्टरका जाने, दुईटा भन्दा बढी छ भने नआत्तिने, डक्टरका जानु, मनको सन्तोषलाई, तर केही पनि हुँदैन। सबै साँपले टोक्दैन पनि, बिना कारण साँपले टोक्दैन। उही मैले भनिहालेँ, कहिलेकाहीँ हामी हिँड्छौँ नदेखिकन खुट्टा लाग्छ, त्यति बेला ऊ त डरायो आत्तियो, उसले त यसले मलाई थाहा नपाइकन टेकेको भन्ने बुझ्छ र साँपले त यसले मलाई मार्न आँट्यो भन्ने बुझ्छ, अनि त्यहाँबाट ठुङ्छ। नभए बाटोमा हिँडिरहेको साँपले फर्केर आएर उता पर गएको, ए त्यो मान्छे आएर कुदेर आएर टोक्दैन, यी छेउमा छ भने टोक्दैन, जबसम्म उसलाई ज्यानको खतरा हुन्छ तबसम्म टोक्दैन क्या। तर हामी डराउँछौँ अनि साँप मार्छौँ र साँप मार्न हुँदैन है, त्यो काम पटक्कै नगरौँ। ल thank you. तिमीहरूलाई केही कुरा सोध्नु छ भने सोध। र म एउटा उहाँहरूलाई एउटा प्रश्न छ, जस्तो त्यो म चाहिँ एनिमल प्लानेटहरू प्रायः हेर्छु, खुब रमाइलो लाग्छ प्राकृतिक कुराहरू। त्यसमा चाहिँ त्यो गोमन कोब्राले यसै गरेर त्यो पिचकारी फाल्छ क्या विष, त्यो जनावरलाई मान्छेलाई, त्यो हाम्रो यहाँको कोब्रा यिनीहरूले पनि गर्छ बोकाउने
त्यो सर्प चाहिँ नेपालमा पाइँदैन विशेष गरेर होइन, नेपालमा चाहिँ पाइँदै पाइँदैन। त्यसलाई चाहिँ स्पिटिङ कोब्रा भन्छ क्या, त्यसले चाहिँ आफ्नो मुखबाट विष फाल्छ कि। तपाईँहरूले कतिको हेर्नु भएको छ होइन? हो तपाईँहरू। र तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि सर्पले कहिले पनि त्यत्तिकै टोक्दैन है, कहिले पनि त्यत्तिकै सर्पले कुदेर आएर टोक्ने, मलाई खेदाएर सर्पले भन्छ नि, त्यो होइन है। तपाईँहरू भ्रममा नपर्नुहोस्, सर्पले खेदाएर कहिले टोक्दैन। खालि हामी मानवहरू चाहिँ मलाई कुल एक्जाम्पल, अब उहाँले मलाई कुल्चिनु भयो होइन, ए छोड न यार किन कुल्चेको भनिन्छ नि त, नर्मली तपाईँहरू पनि भन्नुहुन्छ होला होइन। अब सर्पलाई चाहिँ थाहा हुँदैन, अब हामीले टेकिदिन्छौँ, उसले चाहिँ छोड भने हो कि, वास्तवमा उसले चाहिँ छोड भनेको चाहिँ उसले टोकेको हो कि, छोडे भनेर भागेको हो नि त उता। हो हो, त्यो कारणले गर्दाखेरि सर्प र मानव बिच त्यो भिन्नता छ है। त्यो कारणले गर्दाखेरि सर्पले कहिले पनि आफै आएर टोक्ने होइन। सर्पबाट बाँचौँ र सर्पलाई पनि बचाउँ भन्ने अभियानमा हामी लागेका छौँ। तपाईँहरू सबैको साथ सहयोग सपोर्ट आएको छ हामीलाई, होइन? त्यो हामीले अपेक्षा पनि गर्नुपर्छ।
त्यो ट्रेनिङ लिन इच्छुक छौ रेस्क्यु गर्नको लागि छौ भने उहाँहरूले यहीँ आएर पनि दिन्छ। मलाई चाहिँ लिउँ लिउँ लागेको छ, किनभने साँचो त नबुझेर डराएको हामी होइन, हामीले नबुझेर हामी डराएको। साप टोक्दैन। त्यसो त करेन्ट लागेर उतै बिजुली सुकेर करेन्ट लागेको मान्छे मर्छ, खोलामा जाँदा मरिन्छ होइन र? खोलामा हामी जान डर।
Rohan Vishwakarma, class 11, 6 11।
तिमी के गर्न आयो अहिले? के भन्न आएको? तिमीले के गर्छौ भने? तिमीले के गर्छौ भने? होइन, अहिले के गर्छु भन्यो मलाई तिमीले?
तपाईँको अब के
तिमीले साप पक्रनलाई उहाँहरूले ट्रेनिङ दिन्छु भन्नुभएको छ, तिमी लिन तयार हो? अहिले त होइन, हुन्छ कुनै दिन खबर हुन्छ लिने। ल घरमा बुवा आमालाई पनि सोध्नु भरे, हामीले यस्तो नसोधि किन त्यस्तो जोखिमको काममा डराउनु भनेर हामीलाई फेरि बुवा।
होइन, हाम्रो लपटन पनि गर्छु भन्दै थियो।
ओके ल, रोहन विश्वकर्मा एकजना भाइले ट्रेनिङ लिन्छु भनेको छ। अरू कोही? ल त्यहाँ गुरुजी अरू कोही? हेर हेलो भाइ, भाइ सुन सुन, हेर यता सुन है, कुरा सुन है। यो साप पक्रिने एउटा कला हो, आर्ट्स हो, सिप हो। जति धेरै कला जान्दछौ त्यति राम्रो हुन्छ। चित्र कोर्नु एउटा कला हो, मिठो गीत गाउनु एउटा कला हो, मिठो भात पकाउनु एउटा कला हो, राम्रो अक्षर लेख्नु एउटा कला हो, हो कि होइन? ल राम्रो अक्षर लेख्नेलाई सबैले आहा कति राम्रो भन्छ कि भन्दैन? मिठो गीत गाउनेको आहा कति राम्रो स्वर भन्छ कि भन्दैन? भनेपछि साप पक्रिन जान्ने कला भएको मान्छे ओ कस्तो बहादुर भन्छ कि भन्दैन? केही न केही चाहिँ हुनु पर्यो क्या कला, त्यो सिप हो। त्यसैले सिप र कला जति धेरै सिक्छौ जान्दछौ त्यति फाइदा हुन्छ। म त भन्छु सबैले सिक्यो, केही बिग्रिँदैन। कोही अरू तयारी
नानी पनि सिक्छ अरे ल।
हो? ल तिम्रो छोटो भन, मास्क खोल, मास्क खोल, खोल पुरै खोल। ल खोल, पहिले नाम
नमस्ते, मेरो नाम सृजना छेत्री, क्लास 12 सेक्सन जी। म पनि यहाँहरूले दिन लाग्नुभएको ट्रेनिङमा चाहिँ म पनि ट्रेनिङ लिन्छु।
के ट्रेनिङ लिने?
सर्पहरू कसरी समात्ने, त्यसलाई के गर्ने, के गर्दा ठिक हुन्छ, त्यस्तै टोक्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्ने ट्रेनिङ चाहिँ म पनि लिन चाहन्छु।
ल thank you. ल सृजना बहिनीलाई पनि